स्वागत छ। आजको कक्षामा सागसब्जी, तरकारी, फलफुल, अन्न, खाना सम्बन्धी मिनिङहरू हामी पढ्न गइरहेका छौँ। सुरु गरौँ। याछे, याछे तरकारी, छेसो सागसब्जी, छेसो सागसब्जी, ख्वाइल फलफुल, ख्वाइल फलफुल, खोक्सिक अन्न, खोक्सिक अन्न, उम्सिक खानेकुरा, उम्सिक खानेकुरा, थोमाथो टमाटर, थोमाथो टमाटर, होबाक फर्सी, होबाक फर्सी, मानुल लसुन, मानुल लसुन, खाम्जा आलु, खाम्जा आलु, फा हरियो प्याज, याङफा प्याज, खोङ गेडागुडी, होछु मरिच, खोगी मासु, खोगी मासु, फसत च्याउ, फसत च्याउ, फुरोखोली, फुरोखोली ब्रोकाउली, हेसानमुल अथवा हेमुल सी फुड, हेसानमुल अथवा हेमुल सी फुड, फेछु चाइनिज गोबी, फेछु चाइनिज गोबी, याङफेछु बन्दागोबी, याङफेछु बन्दागोबी, खाजी फान्टा, खाजी फान्टा, ओई काँक्रो, ओई काँक्रो, थाङ्गुन गाजर, थाङ्गुन गाजर, खोङ्नामुल भटमासको जरा, खोङ्नामुल भटमासको जरा, मु मुला, मु मुला, लेमन कागती, लेमन कागती, खोछु खुर्सानी, खोछु खुर्सानी, साङछु साग, साङछु साग, सिगुम्छी पालुङ्गो साग, सिगुम्छी पालुङ्गो साग, वान्दुखोङ केराको दाना, वान्दुखोङ केराको दाना, सेङ्गाङ अदुवा, सेङ्गाङ अदुवा। त्यस पछाडि छ फानाना केरा, फानाना केरा, माङ्गो आँप, माङ्गो आँप, साग्वा स्याउ, साग्वा ताल्गी स्ट्रबेरी, ताल्गी स्ट्रबेरी, न्यु अनार, योङग्वान ड्रागन फ्रुट, योङग्वान पाइनएप्पल भुइँकटर, पाइनएप्पल भुइँकटर, खोखो छादु आरु बखडा, छादु आरु बखडा, फोदो अङ्गुर, फोदो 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 अङ्गुर, सुबाक खरबुजा, सुबाक खरबुजा, फाफाया मेवा, फाफाया मेवा, ओक्सुसु मकै, ओक्सुसु मकै, पोरी जौ, पोरी जौ, प्य धान, प्य धान, मिल गहुँ, मिल गहुँ, मिलखारु गहुँको पिठो, मिलखारु गहुँको पिठो, सोगुम नुन, सोगुम नुन, सल्थाङ चिनी, सल्थाङ चिनी, सिक्योङयु खाने तेल, तेला भएछ तेल मात्रै लेख्नु होला, तेल, फाप भात, पाङ पाउरोटी, पाउरोटी, बुलखोगी पोलेको मासु, बुलखोगी पोलेको मासु, सोखोगी गाईको मासु, सोखोगी गाईको मासु, थेजीखोगी सुँगुरको मासु, लामेन चाउचाउ, लामेन चाउचाउ। हामीले चाहिँ अगाडि रा रामेन, कतिपयले रामेन पनि भन्छ, तर कोरियनहरूसँग हामी बोल्नु पर्यो भने चाहिँ लामेन भनेपछि यसको प्रनाउन्सिएसन नै लामेन भनेको चाउचाउ, मान्दु भनेको मोमो। यो बेसिक मिनिङहरू चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ जान्नै पर्ने हुन्छ, किनकि अब बेसिक मिनिङहरू हामीले जानिसकेपछि हामी नर्मल्ली ग्रामरमा चाहिँ ग्रामर क्लास सुरु गर्दाखेरि धेरै सजिलो हुन्छ। यो मेन कुरो भनेको कोरियन भाषामा धेरैभन्दा धेरैभन्दा धेरै दिनमा लगभग 50वटादेखि 100वटासम्म चाहिँ हामीले मिनिङहरू कण्ठ गर्न सक्यौँ भने चाहिँ पछि आउने क्लासहरूदेखि लिएर कोरियन भाषा पास गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ। एउटा कुरो भयो। दुईवटा कुरो चाहिँ हामीले मिनिङहरू जानिसकेपछि अब त्यो मिनिङहरूलाई हामीले चाहिँ एउटा सेन्टेन्समा, वाक्यमा बदल्न चाहिँ हामीले ग्रामर पढ्नै पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि विशेष गरी सुरुमा पढ्दाखेरि मिनिङहरूमा चाहिँ एकदम राम्रोसँग बेस बनाएर कण्ठ गरेर एकदम खरर हुने गरी चाहिँ हामीले कण्ठ पढ्न सक्यौँ भने चाहिँ पास गर्नलाई धेरै धेरै सहयोग चाहिँ हुनेछ। हस्, धन्यवाद।